29 दिन लामो आन्दोलनपछि सरकारले पेशागत हकहित र वृत्ति विकासका माग सम्बोधन गरेपछि शिक्षकहरू विद्यालयमा फर्किएका छन्। माग सम्बोधनपछि उनीहरू खुसी छन्, तर विद्यार्थी र अभिभावकले झन्डै एक महिनासम्म मानसिक तनाव झेले। बालबालिकाको शिक्षण सिकाइमा गम्भीर असर पर्यो। त्यसको परिपूर्तिका लागि के छन् त शिक्षकहरूका योजना?
नियमित रूपमा कक्षा लिनुहुन्छ। कुनै पनि पाठ होस् हैन, विषय अन्तर्गतका पाठहरूमा त्यसका उद्देश्य के छन्, त्यसबाट विद्यार्थीले सिक्नुपर्ने कुरा हो के हो, सिकाइ उपलब्धि के हुन् भन्ने विषयमा केन्द्रित गरेर तयारीका साथ अध्यापन गर्नुहुन्छ। हाम्रो पुरा कर्तव्य भनेको के हो भने पाठ्यक्रमको उद्देश्य अनुसार विद्यार्थीमा सिकाइ विकास गर्नु हो। साथीहरू लगनशीलताका साथ काम गर्नुहुन्छ, निसन्देह त्यसले सिकाइ उपलब्धिमा सकारात्मक प्रभाव पार्छ।
गुणस्तर वृद्धि गर्नलाई त कक्षा कोठामा अधिकतम समय बिताउनुपर्छ। मैले बुझेको त्यही हो। अहिलेसम्म प्राय सरकारी र प्राइभेटका कुराहरू चलिरहेका हुन्छन्। तालिम प्राप्त र शिक्षा टिचरहरूको प्रबन्ध विशेष गरेर कक्षागत विद्यार्थी जतिवटा कक्षा छ कम्तीमा न्यूनतम त्यतिवटा शिक्षकहरू हुने गरी विषय शिक्षकको प्रबन्ध चाहिँ राज्यतर्फबाट पनि गर्नु जरुरी छ।
29,000 सामुदायिक विद्यालयका शिक्षकका माग सम्बोधन भएपछि सरकारलाई वर्षेनी 8 अर्ब रुपियाँ व्ययभार थपिनेछ। त्यसको स्रोत सरकारले यकिन गरी नसके पनि लगानी अनुसारको प्रतिफल हासिल गर्न अब शिक्षकहरू आन्दोलनमा जस्तै एकताबद्ध भएर लाग्न आवश्यक भएको शिक्षाका अधिकारीहरूको भनाइ छ। शिक्षकहरू सामुदायिक शिक्षा सुधार र गुणस्तर वृद्धिमा प्रतिबद्ध हुनुपर्ने उनीहरू बताउँछन्।
शिक्षक साथीहरूले विद्यार्थीहरूको शिक्षण सिकाइ कक्षा कोठाको र सिकाइ उपलब्धि हामीले पाठ्यक्रमले दिएको जुन कुराहरू विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ बढाउनु पर्ने हो, फोकस कहाँ हो त भन्दाखेरि सिकाइ उपलब्धि के कुरामा परिवर्तन गर्ने हो, हामीले पाठ्यक्रमले लिएको उद्देश्य के छ, त्यो उद्देश्य कसरी पुरा हुन्छ भन्ने विषयमा नै शिक्षकहरू केन्द्रित हुन सक्नुभयो भने बालबालिकाहरू खुसी हुन्छन्।
त्यसो त सामुदायिक शिक्षाको सुधार र गुणस्तर वृद्धिका लागि निजी विद्यालयसँग साझेदारी कार्यक्रम लागू गर्ने र पाठ्यक्रममा पनि एकरूपता ल्याउने नीति सरकारले लिएको छ। शिक्षकहरूले बालमैत्री वातावरण सृजना गरी कक्षा कोठामा ध्यान दिन सके मात्र सामुदायिक विद्यालयको शिक्षा सुधार आउने निजी विद्यालय सञ्चालकहरूको भनाइ छ।
कक्षा कोठामा पसिसके पछाडि पहिलो विद्यार्थीहरूलाई एट्र्याक्सन गर्नुहुन्छ उहाँहरूले। हरेक विद्यार्थी भए ठाउँमा पुग्नुहुन्छ। उहाँहरू चाहिँ अभिनय गरेर हुन्छ कि नाचेर हुन्छ कि त्यो ढङ्गबाट बच्चाहरूलाई चाहिँ आकर्षण गराएर चाहिँ पढ्नलाई उत्प्रेरित गर्नुहुन्छ र बच्चाहरूलाई चाहिँ सिकाइ विधिबाट चाहिँ बुझ्ने बनाउनुहुन्छ। नबुझेसम्म अर्कोचोटि पनि फेरि कुन माध्यमबाट बुझ्न सक्नुहुन्छ भन्ने एउटा जुन अप्नाउनुहुन्छ नि पेडागोजिकल्ली, त्यो राम्रो छ र छैन भने पनि त्यो चाहिँ अप्नाउनुपर्छ। शिक्षक सरकारी शिक्षकहरूले यो अवश्य पनि यहाँले भनेको कुरा पुरा हुन्छ र निजी विद्यालय सरह पनि बनाउन सकिन्छ।
अधिकांश सामुदायिक विद्यालयमा विषयगत शिक्षकको अभाव छ, जसले गर्दा पनि बालबालिकाको सिकाइ उपलब्धिसँगै गुणस्तरमा समेत नकारात्मक प्रभाव परिरहेको छ। त्यसैले सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाको उज्जवल भविष्यका लागि गुणस्तर सुधारमा उत्तिकै ध्यान दिनुपर्ने आवश्यकता छ। शिक्षकको पेशागत हकहित र वृत्ति विकासको माग गर्दै काठमाडौँ केन्द्रित भई 29 दिनसम्म आन्दोलन गरेका शिक्षकहरूको माग सरकारले सम्बोधन गरेसँगै हाँसी खुसीका साथ विद्यालय फर्केका शिक्षकहरू अब बालबालिकाको शिक्षण सिकाइ र गुणस्तर वृद्धिमा कक्षा कोठामा गम्भीर र इमान्दार भई लाग्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।